प्रधानमन्त्री देशले पायो हिजो, कसरी निहालिरहनु भएको छ यो चाहिँ?
अब यो वास्तवमा तपाईँले ठिकै भन्नुभयो, देश निरन्तर परिवर्तनको सङ्घारमा छ, तर अभाव के छ भने स्थायित्वको अभाव छ अनि सुशासनको अभाव छ। परिवर्तन चाहिँ भएको भइछ निरन्तर, सुशासन छैन, स्थिरता छैन, गरिबी हटाउन सकेन, जसले गर्दा परिवर्तन स्थायित्व हुन सकिराखेका छैन। 46 सालमा परिवर्तन भयो, अब सजिलो परिवर्तन भएको थियो, विकल्प पनि थियो, पञ्चायत गयो, निर्दल गयो, बहुदल आयो, नेताहरू प्रशस्त थिए। अब त्यसपछि राजतन्त्र संवैधानिक भयो, तर नेताहरू शासनमा आएपछि नेता जस्ता भएनन्, फेरि स्वार्थी भए। अब पुराना नेताहरू बिस्तारै गणेशमान पाखा लागे, अब भट्टराई पाखा लागे, गिरिजाकाल सुरु भयो। अब गिरिजाकालले नयाँ सुधारको बाटो भन्दा पनि सत्तामा जाने अनि आफन्तहरूलाई मोजमस्ती गराउने बाटो उनले पनि समाते, जसले मा चाहिँ नयाँ परिवर्तन, सुधारात्मक परिवर्तन गर्न सकेन। त्यही कालखण्डमा माओवादी उठ्यो। अब माओवादीले जनयुद्ध चलायो अनि भनिन्छ 17,000 भन्दा बेसी रक्तपात भयो। अब कति बेपत्ता भए चाहिँ, कति अङ्गभङ्ग भएर अगाडि आए, कति विक्षिप्त भए, त्यसको सङ्ख्या र लेखाजोखा भएको छैन। त्यो जति घाउ आए पनि माओवादी सत्तामा आएर कुनै परिवर्तन भएन। म चाहिँ उही ठ्याक्क बहुदल आएपछि, पञ्चायत गएपछि बहुदल आयो, ती नेताहरूले पनि कुनै सुधार गर्न सकेनन्। सामान्य केही सुधारहरू मनमोहनजीको पालामा त्यो दुईटा नारा अहिले पनि आफ्नो गाउँ आफै बनाऊ र वृद्ध भत्ता जस्ता सुधार, आर्थिक सुधार नहुने तर मान्छेलाई एउटा आश्वस्त पार्ने, मतदातालाई आश्वस्त पार्ने दुईटा कुरा त भए, तर त्यसले आमूल रूपान्तरण गर्न त्यहाँ पनि सकेन। भने जस्तै माओवादी आइसकेपछि पनि माओवादी पछि गएर ठ्याक्कै खाओवादी भयो, खानेकुरोमा अगाडि भयो, सुधारको बाटोमा आएन। अनि माओवादी पार्टी नै एक ढिक्का भएन। अनि प्रचण्ड अनेक दाउ खेलेर सत्तामा जाने भन्दा पर्दो कुरो केही आएन र आम मान्छेप्रतिको माओवादप्रतिकै निराशा हुँदै हुँदै अहिले 32 सिटमा आएरको जुन चलखेल हो, सरकारमा नगइकन प्रचण्ड बाँच्दै नबाँच्ने रूपले अगाडि खेल्दै जाँदा काङ्ग्रेसले पनि पत्याएन, एमाले पनि पत्याएन। अब अरू काङ्ग्रेस र एमालेको खेल सत्तामा जानेकै निम्ति चम्किँदा प्रचण्ड निकालिए, उनी बाहिर परेपछि विक्षिप्त भएर उनी उफ्रिन थाले। त्यही उफ्राइमा अब यी तिनटै पार्टीका वरिष्ठ नेताहरूको लपट झपटमा झन् देशमा निरङ्कुशता बढ्दै गयो। अब काङ्ग्रेसमा चाहिँ मुखदर्शक भएर कतिखेर पाँचौँ कि छैटौँचोटिको प्रधानमन्त्री पाइन्छ त्यसमा मात्रै लिप्त भए शेरबहादुरमा चाहिँ ओली जसरी पनि हुन्छ आफ्नो आन्तरिक पार्टीलाई मा एकदम स्थायित्व लिएर आउनको लागि पार्टीभित्रको निरङ्कुशता अनि सत्तामा बसेर सबलाई थर्काउने अनि आफ्नो निजी अहममाथि चर्काउने कुरोमा अगाडि जाँदा अब चाहिँ विदेश नीतिमा पनि सङ्कट आयो, स्वदेश नीतिमा पनि सङ्कट आयो। अब हुँदै हुँदै गएर चाहिँ पछिल्लोचोटि यो सामाजिक सञ्जाल, किन सामाजिक सञ्जालमा सरकारको धेरै विरोध भयो, किन राम्रो काम गरे अब प्रशंसा आउँछ, नराम्रो काम गरेपछि विरोध धेरै भयो। त्यो विरोध आएर देखि नसहेर आफू सुधारिने होइन, यो सरकारप्रतिको विरोध जुन सञ्जालमा आएको छ त्यसलाई नियन्त्रण गर्ने नाउँमा उनले सञ्जालमाथि प्रतिबन्ध लाए। अब प्रतिबन्ध लगाइसकेपछि अब देशमा पहिलेदेखि नै गरिबीदेखि लिएर सारा कुरोको जुन आक्रोश अगाडि आइरहेको थियो, अब ठ्याक्क यो सञ्जालमाथि आक्रमण हुने बित्तिकै युवा पिँढीमा एउटा ठुलो आक्रोश आयो। किन युवा पिँढीलाई यो सञ्जाल चाहिँ के थियो भने सबभन्दा प्रिय चिज भएको थियो, बाबुआमाभन्दा पनि प्रिय, पढाइभन्दा पनि प्रिय भएको जुन सञ्जाल थियो, त्यसमाथि चोट हानेपछि यिनीहरू सडकमा उत्रे। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति पनि अब यहाँको सरकारसँग पोजिटिभ थिएन अनि दलका तलका कार्यकर्ताहरू पनि सरकारप्रति असन्तुष्ट नहुँदा यिनै सत्तामा हुने दल काङ्ग्रेस, एमाले, माओवादीकै तल्लो कार्यकर्ता पनि जेएनजीको रूपमा त्यहाँ उनको परिवारमा बाउ एमाले, आमा काङ्ग्रेस, अन्त अर्को ठुलो छोरो माओवादी भएर पनि तिनका बच्चाहरू जम्मै जेएनजी भएर अगाडि आए। मा चाहिँ अब यो स्थितिले जुन सरकार अगाडि आयो, सरकारको अर्को मूर्खाइ के हो भने एकातिर त सरकारले सामाजिक सञ्जाल बन्द गरेकै थियो, जो विरोध आयो त्यसलाई गोलीले दमन गर्ने चाहिँ नीति सरकारले लियो। जस्तो पहिले तिनकुनेको रूपमा केही मान्छे मारिदिएपछि तिनकुने चुपचाप भयो, त्यही चाहिँ उपमा सरकारले लिने भएर गोली चलायो। गोली चलाइसकेपछि अब मलाई लाग्छ कि अहिलेको स्थितिमा कहिले 50 भन्छन्, 54 जना युवाहरू हत्या भयो। अब यो हत्यामा ले जुन आक्रोश लिएर आयो मा चाहिँ अब त्यो ओलीले भाग्नु त पर्ने नै स्थिति आयो, किन त्यो स्थिति सम्हाल्न सक्ने स्थिति थिएन। मा चाहिँ अब ओलीले राजीनामा दिन बाध्य भए। अब चाहिँ त्यसै सिलसिलामा अब यतापट्टि त्यो लिने बित्तिकै राष्ट्रपतिले राष्ट्रपति शासन लगाएको भए यति ठुलो जनधन क्षति हुने थिएन। त यो अवस्थामा आउँदाखेरि अब स्थिति यस्तो भड्केर अगाडि गयो, अब नयाँ सरकार नबनाइ नहुने स्थिति आयो। अब आन्दोलनकारी र सेनाको करिब करिब सहमति कस्तो देखियो भने नागरिक रूपमै चाहिँ सिभिल सरकार बनाउनुपर्छ भन्ने टुङ्गोमा सेना पनि पुग्यो, अनि आन्दोलनकारी पनि त्यसमा छँदै थिए, अथवा आन्दोलनकारी त संविधानै सुधार गर्नुपर्छ भन्दै थिए। अब त्यो हुँदाहुँदै चाहिँ अहिले सहमति बल्ल बल्ल रामचन्द्र, किन मलाई यो स्थितिमा के लाग्छ भने राष्ट्रपतिले यो अभिभावकीय भूमिका निभाएनन्। राष्ट्रपति ओलीले राजीनामा दिने बित्तिकै संविधानले दिएको राष्ट्रपति अधिकार प्रयोग गरेर देशमा राष्ट्रपति शासन लगाएको भए त्यसलाई सङ्कटकाल भन्छन्, सङ्कटकाल घोषणा लगाएर सेनालाई सुरक्षाको जिम्मा दिएको भए यति धेरै जनधन हुन्थेन। उनी आफै मूर्छित भएर एक त उनी अपरिपक्व भए, उनको मलाई लाग्छ अहिले राष्ट्रपतीय जुन टिम हो त्यो नै अपरिपक्व तनहुँका आफ्ना आफन्तहरूको टिम 70-80 जनाको टिमलाई भात खुवाएर जागिर खुवाएर बसेका राष्ट्रपतिले अब राष्ट्रिय भूमिकामा जान सकेनन्। यसो हेर्दा उमेरमा त परिपक्व रामचन्द्र, तर बुद्धि र विवेकमा कच्चो मान्छे देखा परे र राष्ट्रिय ठुलो क्षति यो अहिले जति हिंसात्मक क्षेत्रमा यो आगजनीको जुन क्षतिको पछिल्लो चरण भएको छ त्यसमा त म राष्ट्रपतिको भूमिका नै जिम्मेवार हो। उनले चाहिँ राष्ट्रपति शासन लगाएर सेना अगाडि ल्याइदिएको भए सिंहदरबार लगायतका सरकारी भवनहरू जल्दैन थियो, त्यसको सुरक्षा गर्न उनले सकेनन्। र त्यस अवस्थामा अहिले बाध्य भएर यतापट्टि सेनाको पनि प्रेसर, जेनजीहरूको पनि प्रेसर अथवा युवाहरूको पनि प्रेसरको कारणले नयाँ सरकार बन्यो। अब नयाँ सरकार जुन सुशीलजीको आएको छ, क्याबिनेट त पुरा भएको छैन र म उहाँलाई यहाँबाट नै म शुभकामना दिन चाहन्छु, किन उहाँको चाहिँ अहिलेको नयाँ प्रधानमन्त्री सुशीलाजीलाई चाहिँ शुभकामना।
पहिलो महिला प्रधानमन्त्री नेपालको।
त उहाँका अगाडि दुईवटा ठुल्ठुला खड्को छन्, ती खड्कोलाई पार गर्न सक्नुभयो भने उहाँ चाहिँ दुईवटा खड्को भनेको अहिले तुरुन्तै जुन हिजो बार एसोसिएसनले वक्तव्य निकालेको छ, बार एसोसिएसनले बुद्धि पुर्याएर यो अहिले परिवर्तनमा जानुपर्छ भन्ने कुरोलाई सोच्यो भने त एउटा कुरो भयो। तर यहाँ मलाई लाग्छ यो अन्तर्राष्ट्रिय खेलमा अब यहाँ समझदारी राखेर जाने शक्तिहरू छैन, किन बार लगायतमा चाहिँ कानुनी क्षेत्र धेरै पश्चिमीकरण छ। मा चाहिँ त्यो पश्चिमीकरण किन भएको भने ह्युमन राइट्सको नाउँमा अराजकता फैलाउने, किन डेमोक्रेसी होइन, अराजकता फैलाउने काममा पश्चिमी शक्तिहरू जुन लागेका छन् मा चाहिँ अब अहिले 12 बुँदे उठाएर 12 बुँदेको शासन लिएर आइसकेपछि नै डेमोक्रेसीको नाममा अराजकता अगाडि लिएर आएछन् र त्यो अराजकता अगाडि लिएर आउनकै लागि अब मलाई चाहिँ अहिले पनि चाहिँ यो न्यायालय क्षेत्र अब वकिलहरूले उजुरी देलान्, न्यायालयले के भन्ला, किन न्यायालय चाहिँ अहिलेसम्म के देखिन्छ भने यथास्थितिवादी छ न्यायालय जहिले पनि, वकिलहरू पनि यथास्थितिवादी हुन्। किन यथास्थितिमा जति सङ्कट र अप्ठ्यारो आउँछ त्यति वकिलको पनि आम्दानी बढ्छ, न्यायाधीशको पनि हाई हाईको स्थिति आउँछ। स्थिरता आयो भने धेरै मुद्दा क्रिमिनल मुद्दा मात्रै अदालतमा जान्छन्, पोलिटिकल मुद्दा त जाँदैनन्। त्यस कारण न्यायाधीशहरूको पनि भित्री रूप भनेको पनि देशमा अस्थिरता ल्याउने कुरोमा चाहिँ अलिक परोक्ष भूमिका र वकिलहरूको त सबभन्दा त्यही नै हो, किन पेसा पनि त्यसरी नै चल्छ, त्यो ठाउँमा अगाडि जान्छन्। त्यस कारण मलाई लाग्छ अहिले यो कानुनीमा चाहिँ अडचन अगाडि लिएर आएर यो सरकारमाथि डन्डा बर्साउन सक्छन्। त्यसबाट नयाँ सरकार कसरी जोगिने हो, त्यसमा पनि युवाहरूले त्यसमा अझ सचेत हुनु छ, किन अहिले पनि युवाहरू विजय भइसकेका छैनन्। चाहिँ यो दुईवटा सानसाना स्टेप चाहिँ ओलीको राजीनामा आयो एकमा चाहिँ, अनि नयाँ नागरिक सरकार बन्न सुरु भयो, किन प्रधानमन्त्री तोकिसकेका छ शपथ ग्रहण भइसकेको छ। यति मात्रै उपलब्धि छ। संविधान संशोधनको कुनै लेखाजोखै छैन, ठाउँै छैन। अब निर्वाचन घोषणा गरेका छ। अब यो निर्वाचन घोषणा फागुनमा गर्ने जुन 21 गते भनेको छ, त्यहाँ निर्वाचन हुन्छ कि हुँदैन? किन त्यो निर्वाचनमा पुराना पोलिटिकल पार्टीहरूले साथ दिन्छन् कि दिँदैनन्? उनीहरू के गर्न चाहन्छन् भने जसरी हुन्छ देशमा हुँडो लिएर यो अहिलेको सरकारलाई असफल बनाउने काममा पोलिटिकल पार्टीहरू लाग्छन्। किन उनले के देखाएका छन् भने अहिले उनीहरूको जुन आनन्दको राज छ, लुटिएको राज छ, त्यो राज अब नयाँ चुनाव आयो भने सायद चुनावमा पनि पछारिने डर, अनि अब चाहिँ त्यसमा पनि चाहिँ त्यसले गर्दा आफ्नो राजमाथि सङ्कट आउने जुन चिन्ता हो, त्यो चिन्ताले यो निर्वाचनलाई भाँड्न उनीहरू पनि लाग्न सक्छन्। जसले गर्दा त्यो निर्वाचन असफल भयो भने अब मलाई लाग्छ कि अब 21 गते फागुनको निर्वाचन असफल भयो भने कतै इतिहासतिर फर्किने हो भने शेरबहादुरलाई निर्वाचन गर्न हिजो लगाएर उनले असफल भएपछि असक्षमको नाममा राजाले हटाएको थियो। त्यो असक्षमको पगरी फेरि अहिले सुशीलाजीलाई पनि लाग्न सक्छ।
त्यो राष्ट्रपतिले त्यही पगरी दिएर हटाउन सक्छन्।
अब त्यो होइन, त्यो चुनाव नआउने बित्तिकै उनले त अब हटाउन उनीहरू मन लागेकै छ, ठ्याक्कै शेरबहादुरकै स्थिति सुशीलाजीमा दोहोरिन सक्छ। त यी कुराहरूलाई लिएर अब यो सरकार कति कन्सस हुने हो
राष्ट्रपतिले अहिले पनि हटाउन सक्ने प्रावधानहरू छ होइन सुशीला कार्कीलाई?
होइन? त्यो त अब अहिले जे मेरो विवेक राष्ट्रपतिले राष्ट्रिय जिम्मेवारी संरक्षक भएको नातामा मैले सुशीलालाई राखेँ भनेको छ। अब अलिकति चाहिँ प्रेसर हाई हुने हो भने त्यो अब रामचन्द्रले नै यो सरकार हटाइन्छन्, उनलाई कोही पनि चाहिँदैन मान्छे, किन त्यसले एउटा अस्थिरता लिएर आउने हो। अब यो त्यो
किनकि यो त 76 अनुसार नेपालमा सरकार बन्थ्यो संविधान अनुसार, यो त 61 अनुसार राष्ट्रपतिकै बुदाहरूमा टेकेर भएको छ।
अब अनि राष्ट्रपतिले अनि त्यो पनि भावनात्मक मुद्दा छ, किन कानुनी रूपले यो सरकार बलियो छैन मैले देखा।
यो त पुरा अधिकार त राष्ट्रपतिलाई दिएछ यो मन्त्री परिषदले।
अब यसलाई पल्टाउन चाह्यो भने मैले अघि पनि भने
राष्ट्रपतिले चाहेको दिन यो सरकार पल्टिन्छ।
होइन, राष्ट्रपति अदालत जम्मै जुन कानुनी स्थिति छ यथास्थितिमा राख्ने शक्ति सक्रिय भयो भने अब भनौँ न युवाहरू कमजोर भए, सेनाले आफ्नो अभिभावकीय रूप चाहिँ राम्ररी फेरि पनि सम्हाल्न सकेन भने यो सरकार जुनसुकै बेला धरापमा पर्न सक्छ। त्यसको निम्ति सबभन्दा कन्सियस हुने त युवाहरू नै हो। उनीहरू एकजुट हुनु पर्यो अनि उनीहरूले अझ मतलब के लाग्छ नि यही बिचमा संविधान सुधारका बाटाहरू खोज्नु पर्यो। किन यो संविधान भने देशको प्रगति, देशको उन्नति गर्ने खालको संविधान छैन। चाहिँ यो संविधानमा गणतन्त्र नै राखेर पनि थुप्रै सुधार गर्नुपर्ने कुराहरू छन्। चाहिँ त्यो सुधारमा जान अब युवाहरू तयार हुन्छन् कि हुँदैनन्? अब युवाहरू तयार भए भने यो अहिलेको यथास्थिति राख्ने जुन शक्ति छ मान्छे
तर संविधान सुधार गर्न त फेरि संसद चाहियो, पार्लियामेन्ट चाहियो, पार्लियामेन्टै विघटन भइसक्यो।
होइन, त्यो त उपाय खोज्न सकिन्छ। किन सबै आन्दोलन होइन, सुन्नु न, सबै आन्दोलन चाहिँ कानुनका पाना पल्टाएर साध्य हुँदैन।
यो अन्तरिम संविधान अनुसार पनि चल्न सकिन्छ।
7 सालको आन्दोलनको लागि कुन कानुन बनेको थियो? आन्दोलन भयो, एउटा माथिल्लो तहमा सहमति भयो, त्यहाँ राणाहरू हटे। 17 सालमा कुन कानुन चाहिएको थियो? राजाले आफ्नो पावर लगाएर हटाइदिए। किन जहिले पनि परिवर्तनमा चाहिँ कानुनको आधारमा होइन, परिवर्तन चाहने शक्तिको आधारमा हुन्छ। 46 सालमै आन्दोलन भयो, हुन त त्यतिखेर राजा थिए, मान्छे पञ्चायत गयो, मान्छे बहुदल आयो।
पछि
अब त्यो बहुदलको संविधानमा राजतन्त्रको बारेमा प्रश्नै उठाउन नपाइने अपरिवर्तनीय भनेर लेखेको थियो। 63मा हट्यो, संविधानमा लेखेर मात्रै त हुँदैन, त जनबल आएपछि त हट्यो। भने अहिले मलाई लाग्छ यो सुधारको बाटोलाई साँच्चीकै पुराना नेताहरूले हिजोका पञ्च जस्ता भएर सुधार गर्न दिएनन् भने, किन अब अहिले यो संविधान सुधार गर्न नदिने र यो गतिरोधलाई रोक्ने भनेको हिजोको पञ्च हुने हो। त्यो स्टाइलमा चाहिँ नेताहरू गए भने अब फेरि आन्दोलन, अर्को चरणको आन्दोलन आउन सक्छ। त्यो आन्दोलनले यो 12 बुँदे जुन अवस्था छ त्यो नै चाहिँ खतरामा लान सक्छ। किन अहिले युवाहरू सजग छन् एक, सेना सजग छ दुई। किन सेनाले अहिले पछिल्लोचोटि जुन अभिभावकीय भूमिका निभायो त्यो राष्ट्रपतिभन्दा धेरै माथि पुग्यो सेना। राष्ट्रपतिले त यही सुशीलालाई अहिलेको प्रधानमन्त्री बनाउनको लागि सेना र जेनजीको युवाहरूको ठुलो दबाब आइसकेपछि उनले यो कानुनी माखेजालमा चाहिँ अब अध्यादेश ल्याएर संविधान सङ्कटको बेलामा, अप्ठ्यारो बेलामा संविधान बाहिरबाट पनि, संसद बाहिरबाट पनि प्रधानमन्त्री चुन्न सकिन्छ भन्ने एउटा दफाको अध्यादेश जारी गरे भए त्यो अध्यादेशलाई ल्याएर पार्लियामेन्टमा भङ्ग नगरिकन त्यसलाई ओके गराएको भए त्यो सजिलै विधान निक्लिन्थ्यो। किन पहिले अध्यादेश ल्याऊ, पास गर, अनि यो संविधान सभाले यसलाई किन पास गर्नु पर्थ्यो? त्यो पास नहुने बित्तिकै त सङ्कट सुरु हुन्थ्यो, जेनजीहरू सडकमा आउन सक्थे। त्यस रूपले त्यसलाई सुधार्दा संविधान रहेरै कानुनी सरकार बन्न सक्थ्यो। त्यो गरेको भए सायद चुनावको स्थिति पनि अझ सजिलो हुन सक्थ्यो। चाहिँ त्यो त उनले गरेनन्। चाहिँ अहिले पनि सङ्कट छ, त्यो सङ्कट अगाडि लिएर आएछ। र यस्तो अवस्था मलाई लाग्छ अब बुद्धि पुर्याएन भने यो चुनाव अथवा दुईवटा फड्को मैले अघि भने, एउटा अहिले यो कानुनी अडचनमा यथास्थिति शक्ति बलियो भएर आउन सक्छ। अब त्यसको निम्ति युवाहरू कन्सियस हुन जरुरी छ। किन युवाहरू कन्सियस भए भने साँच्चीकै अब अस्ति राम ज्यान गए पनि ओलीले राजीनामा दिँदैन थिए यदि उनीहरू जेनजी नउठेको भए। अब अहिले जुनमा गैर नागरिक सरकार बनिएको छ त्यो पनि मलाई लाग्छ युवाहरू नउठेको भए त्यो त सरकार बन्दैन थियो। अहिले बलमिच्याइ गरेरै बनाएको सरकार हो। अब अर्को बलमिच्याइ गरेर संविधान सुधार हुनसक्छ, आन्दोलनैको भरमा, यो कानुन पल्टाएर हुने विषय होइन। किन आन्दोलनमा आयो, अब आन्दोलनमा आएनन् भने त जेनजीहरूको सफलता पनि ओलीलाई बिदा गर्ने मात्रै, सुशीलालाई केही दिन प्रधानमन्त्री बनाउँछन्, सुशीला पनि आफ्नो घर गइसकेपछि त फेरि पुरानै मान्छे शेरबहादुरलाई प्रधानमन्त्री बनाउन रामचन्द्र लालायित भएर अगाडि आउँछन्।
आन्दोलनमा आयो भने चाहिँ हुन्छ,
मान्छे त्यो दिन हिजोकै स्थितिमा एउटा प्रधानमन्त्री फेरिने कुरो मात्रै अथवा ओलीलाई सङ्कट आउने कुरो मात्रैमा सीमित हुनु छ। चाहिँ अब यो अब त्यो चाहिँ युवाहरूलाई म अहिले पनि आग्रह गर्न सक्छु, चाहन्छु। अब
उनीहरूले अझै पनि सडक छोड्न भएन।
यहाँहरूको आन्दोलनमा जुन शहादत भयो, 34-35 जना, अहिले कसले त 51-52 पनि भन्छन्, चाहिँ यत्रो ब्लड सेड भएको छ एक दिनमै।
54 भइसक्यो।
यो ब्लड सेडलाई सदुपयोग गर्न तपाईँहरू अझ सङ्गठित हुन जरुरी छ। देशमा परिवर्तन, चुनाव मात्रै परिवर्तन होइन, मलाई त लाग्छ अहिले पनि संविधान परिवर्तनको निम्ति नयाँ बाटो खोल्नुहोस्। अहिले पनि मलाई लाग्छ साँच्चैकै आन्दोलन उठ्ने हो भने संविधान सुधार कमिटी सरकारले बनाएर त्यो सुधार लिएर आएपछि राष्ट्रपतिले ओके गर्ने स्थितिमा आयो भने संविधान सुधार हुन्छ। किन यो संविधान फाल्न पो गाह्रो छ त म चाहिँ, तर सुधार गर्न त सकिन्छ। अब त्यो सुधारलाई अगाडि लिएर आएर त्यसको आधारमा चुनाव गरेर पछिको पार्लियामेन्टले अनुमोदन गर्दा पनि हुन्छ। यदि आन्दोलनले चाह्यो भने जति ठाउँमा मर्काएर पनि आन्दोलन चाहिँ सुधार अगाडि जान सक्छ।
ए अहिले सुधार गर्ने, त्यसलाई चाहिँ आगामी आउने इलेक्सनबाट प्रतिनिधिले त्यसले अनुमोदन गर्न नि मिल्यो।
इलेक्सन पछाडि ल्याएर अनुमोदन गर्ने चाहिँ अहिले जस्तो एउटा आन्दोलन उठ्यो भने अहिलेकै मन्त्री परिषदले संविधान सुधार कमिटी बनाउने, त्यो संविधान सुधार कमिटीलाई क्याबिनेटमा ल्याएर त्यसलाई ओके गर्ने, सुधार भएको दस्तावेजलाई त्यसलाई राष्ट्रपतिले ओके गर्ने हो भने संविधान सुधार भयो। अब त्यसलाई राष्ट्रिय अनुमोदनको लागि चुनाव हुन्छ त्यो संविधान अनुसार, त्यो चुनाव पछाडि आएको पार्लियामेन्टले त्यसलाई ओके गर्छ। आन्दोलनमा त्यस्तो हुँदै नहुने कुरो हुँदैन। किन
जस्तो अहिले कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनपर्छ भन्ने जुन मोमेन्ट उठेको थियो नि, त्यो चाहिँ सम्भावना छ अहिलेको चुनावमा।
होइन त्यो सुधारमा अब हुन त अहिले संविधान सुधारको कुरो छैन। अब मलाई त लाग्छ देशमा अब संवैधानिक सरकार हो, के अरे संसदीय सरकार होइन, राष्ट्रपतीय सरकार हुनुपर्छ।
जेनजीहरूको त्यो पनि माग थियो एउटा।
राष्ट्रपतीय सरकार भयो भने अब नेपालीहरूको मानसिकता के रहेछ भने जति डेमोक्रेसीको नाममा गतिविधि दियो त्यो अराजकतामा जान्छ। अहिले देशमा अराजकता अब जम्मैमा होइन, अहिले सुन्नु डेमोक्रेसी अनि डेमोक्रेसीको नाममा सुन्नु न कस्तो हो भने डेमोक्रेसीको अराजकता कहाँ गयो भने अब डेमोक्रेसीको नाममा सबै कर्मचारी पार्टीका साङ्गठिक रूपले नै पार्टीका भएका छन्।
ए राष्ट्रपतिले आज पनि चाह्यो भने कार्यकारी प्रधानमन्त्रीको चुनाव गर्न सक्छन्।
अब स्वतन्त्र कर्मचारीको सङ्ख्या साह्रै न्यून छ, शिक्षक त्यही छ, प्रोफेसर त्यही छ, सबै पार्टीका छन्। अनि राज्यको पैसा खाने, पार्टीको काम गर्ने त्यो हालतमा छ। यो डेमोक्रेसीको अराजकता हो। यसलाई कसैले रोक्दैन। किन पार्टीलाई पनि के लागेको छ भने यी पैसा खाने जुन कार्यकर्ता छन्, पैसा जागिरी खाने कार्यकर्ताहरू, त्यो जागिर खाने कार्यकर्ता लेबी पनि आउँछ, पार्टीलाई पनि आम्दानी भयो। अनि उसले अनि सरकारमा जाँदाखेरि भ्रष्टाचारका विभिन्न नुखाहरू पनि बताइदिन्छ, त्यो पनि फाइदा भयो। यो नामले कर्मचारी शिक्षक सबैलाई दुरुपयोग गरेर शिक्षाको तहस नहस भयो। म यतापट्टि कर्मचारीमा लोयल्टी छैन, पैसा मात्रै खान, यता पोलिटिकल पार्टी पनि पैसा खाने, नेताहरू पनि पैसा खाने, कर्मचारी पनि पैसा खाने, त्यस भ्रष्टाचार भयो।
अब अहिलेको सरकारलाई कर्मचारी तन्त्रले कति सहयोग गर्छ भन्ने कुरा हो।
चाहिँ होइन, यो भएकै के हो भने डेमोक्रेसीको नाउँमा भएको अराजकता हो। त्यो यो अराजकता हटाउनको लागि चाहिँ संविधान सुधार जरुरी छ। राष्ट्रपतीय पद्धतिमा आयो भने मलाई लाग्छ कि देशव्यापी रूपबाट चुनिएको राष्ट्रपति पक्कै पनि भ्रष्ट नहोला, किन सामान्य मान्छे त चुनिँदैन। अब उसलाई पनि के भन्छ भने देशव्यापी रूपमा चुनिएर आएको मान्छेलाई देशमा म केही गरौँ भन्ने भावना त जाग्छ होला। अलिअलि दुई चार पैसा कमायो भने धेरै त उसले केही गर्नेमा चाहिँ हैसियत राख्छ। यदि राखेन भने त 5 वर्ष पछाडि बढारिन्छ, ऊ अर्को आउँछ। किन यो डेमोक्रेटिक तानाशाह भन्छ नि, डेमोक्रेटिक तानाशाहले हाम्रो देशमा आधार बनाउँछ। किन अहिलेसम्म के रहेछ भने म यसो हेर्छु, अब गाउँमा अहिले पनि एउटा भूतपूर्व हवलदार गाउँ गयो भने उसले त्यहाँ सम्मान पाउँछ। अहिले पछाडि अलिक घटिया छ न, पहिले भनेको भने त्यो पावरमा बस्ने मान्छे, पावरमा बसिसकेका मान्छे, अब मान्छे भूतपूर्व मन्त्री चाहिँ गाउँ गाउँमा गयो भने अहिले पनि सम्मान पाउँछ। किन त्योभन्दा त्यो चाहिँ के हो भने सत्तासँग जोडिएको। किन राजाको 240 वर्षको संस्कार त्योभन्दा पनि पहिले राजाहरू थिए। त्यो भनेको के हो भने एउटा मियो हुन्थ्यो अनि उसकै वरिपरि घुमेर समाज चल्थ्यो। त्यो संस्कार अहिले पनि छ। अब अहिले यहाँ डेमोक्रेसीको नाममा जो आयो त्यो अराजकता भयो। किन कसैले केही भन्दैन, कर्मचारीले जे काम गरे पनि भयो, नगरे पनि भयो, पैसा खाए पनि भयो, नेताको पनि त्यही हालत, कर्मचारीको पनि त्यही हालत छ। यो डेमोक्रेसीको अराजकता हो। यसलाई मा चाहिँ कन्ट्रोल गर्ने भने मलाई लाग्छ राजा ल्याएर भन्दा पनि, किन अब अहिलेको दुनियाँमा राजा त्यति पपुलर हुँदैन। म चाहिँ अब हुन त मासले नै राजा माग्यो भने त अर्को कुरो, त अहिलेसम्म त्यो देखा परेको छैन। अब यदि मानुस मासले राजा राजै भनेर चाहिँ आयो, जेनजीकै स्वर आयो भने त अर्को कुरो भयो। त त्यो अहिलेसम्म त्यो स्थिति नहुँदा राजाको ठाउँमा राष्ट्रपति छान्नुहोस्।
तर अहिलेको यो सङ्क्रमणकाल जस्तो जुन देखिन्छ नि, अब केही दिनमै राजाको मोमेन्ट पनि या राज संस्था आवश्यक छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता खारिज, यो मुद्दा उठाउने पनि आन्दोलन उठ्न सक्ने सम्भावना त देखिन्छ।
होइन, त्यो त आन्दोलन उठिसकेपछि भनौँला।
अब
अब अहिले आन्दोलन पनि उठेको छैन।
किन त्यो बिचको त आन्दोलन पनि उठे, दुर्गा प्रसाईहरूले पनि त्यो त आन्दोलन गरे।
होइन, अहिलेसम्म राजावादी आन्दोलनले त्यत्रो भूमिका निभालेको छैन। यत्रो जेनजीको आन्दोलन आयो, स्वतःस्फूर्त रूपमा आयो, काहीँ राजाको स्वर आएन। म चाहिँ अब त्यो त्यसकारण अब भोलि आयो भने त्यो अर्को कुरो भयो। अथवा कतिखेर चाहिँ आउन सक्छ भन्दा यी नेताहरूले अरू धेरै अस्थिरता बनाउँदै आए, अब चुनाव हुन पनि दिएनन्। अब अहिले नै सरकारलाई कानुन उल्टाएर सुशीलाको सरकार फ्याँके, भोलि गएर त्यो सरकार नफ्याँके पनि चुनाव हुन दिएनन् आदि कुरो भयो भने फेरि स्थिति भड्किन सक्छ। त्यस्तो बेलामा फेरि अब देश अराजक भएर त बस्दैन। अनि यो संविधान फालेर फेरि 47को संविधान आउन सक्छ। किन अहिले राम्रो के छ भने देशमा स्थायित्व ल्याउन सेना कन्सियस भएको छ। हिजोको जस्तो सेना चुप लागेर बसेको छैन। अहिले पनि मलाई लाग्छ सेनाले अभिभावकीय भूमिका निभाएकै छ। चाहिँ आजै पनि मलाई लाग्छ देशमा जुलुस आउँछ कि भने सेना त हिँडिराखेको छ, भले केही भनेको छैन, हिँड्न ऊ कन्सियसली पेट्रोलिङ गरिराखेको छ। म चाहिँ त यसको अर्थ के भने सेना कन्सियस छ अहिले। यो कन्सियस भएको सेनाले ब्याक टु the मङ्गलवान हुन दिँदैन। म चाहिँ यी नेताहरूले गरेको शासनमा सेना पनि भित्री मनदेखि खुसी छैन, जस्तो युवाहरू खुसी छैनन्, जस्तो धेरै नागरिक खुसी छैनन्। अब अहिले नयाँ सरकार बनेकोमा काहीँ विरोध छैन, त्यो एउटा कुरो भयो। तर सबैले मुग्ध मन्त्रले चाहिँ प्रशंसा गरेका छन्। बा गए आमै आए भन्ने चाहिँ अब टाइटलै आमै हुन लागेको छ। म चाहिँ हिजो उनीको बा थियो, अब बा टाइटलले उनी बदनाम भए, अब आमै टाइटलले आएछन्। म चाहिँ अब आमै टाइटलले परिणाम राम्रो दियो भने त साँच्चीकै ऊ देशकै आमा भन्छन्। चाहिँ अब त्यसको निम्ति भूमिका भने त जेनजी र सेना नै हो। म चाहिँ त्यो अवस्था छ र त्यो मलाई लाग्छ अब होइन त्यसो भएन र नेताहरूले बुद्धि पुर्याएनन् भने त मलाई लाग्छ 12 बुँदे नै खारिज हुने स्थिति आउँछ। यिनीहरूले चुनाव पनि हुन दिएनन्। यो 12 बुँदे जुन अहिले जुन सरकार आएको छ यसलाई कानुनमा गएर पल्टाइदियो। यो खेल अहिले आयो भने अब त्यसभन्दा पछाडि यिनीहरूले भने जस्तो यो अहिले सुशीलाजीलाई हटाएर शेरबहादुर प्रधानमन्त्री बन्ने दिनको कल्पना नगरे हुन्छ। यदि सुशीलाजीलाई पल्टाए भने शेरबहादुर होइन अर्कै कुनै बहादुर आउँछ। म चाहिँ यो संविधान पनि फालिन सक्छ। म चाहिँ किन अब ब्याक भएर अगाडि गएर सेना पनि युवा पनि अनि जे जे रामचन्द्रले भन्छन्, जे जे अदालतले भन्छ त्यही पछि पछि जान्छ जस्तो मलाई लाग्दैन। त्यस कारण म आग्रह गर्छु युवाहरू एकजुट भइरहनुहोस्, सजग भइरहनुहोस्। तपाईँ सजग हुनु भएन, तपाईँहरूको बिचमा विचलन आयो अनि तपाईँहरूको बिचमा विभाजन आयो भने देश फेरि अर्को बर्बादीमा जान्छ। त्यस कारण तपाईँ कन्सियस हुनुभयो भने अब सेनाले अहिले जे तपाईँलाई देशलाई चाहिँ एउटा अभिभावक भएर अगाडि आएको छ, सेना मलाई त्यो एउटा सङ्गठित शक्ति हो। मा चाहिँ उसले बोली होइन गोली चलाउने हो, तर अहिले बोली चलाएर कन्ट्रोल गर्यो। मा चाहिँ ओलीले बोली होइन गोली चलाए, सेनाले गोली होइन बोली चलायो। त्यस आधारमा देशमा अहिले अमन चयन कायम गरेकोमा अहिले सेनाको मलाई लाग्छ साना भुरे टाकुरेदेखि सामान्य नागरिकदेखि लिएर अब चाहिँ देशका धेरै प्रौढहरूले पनि सेनालाई प्रशंसा गरेका छन्। किन सेनाले योभन्दा धेरै जति क्षति भयो त्यो भन्दा पहिलोको क्षतिलाई रोक्यो, अभिभावक बन्यो। रामचन्द्र अभिभावक बनेनन्। म चाहिँ ओलीको राजीनामा आउने बित्तिकै उसले शेरबहादुर खबर गरे। म चाहिँ शेरबहादुर ल्याउन उनी लालायित थिए, तर त्यही बिचमा उनी इमर्जेन्सी लगाएर राष्ट्रपति शासन लगाएर सेनालाई सुरक्षाको तौर दिएर अरू कुरो खोजेको भए धेरै राम्रो हुन्थ्यो। तर उनी त्यो क्षमता उनको बिचमा आएन। म चाहिँ त्यस कारण मलाई अहिले पनि लाग्छ यी दुईवटा सङ्कटबाट अगाडि गयो भने अब देशले चाहिँ मलाई लाग्छ यी नेताहरू र यी पार्टीहरू सङ्कटमा पर्छन्, देशले चाहिँ निकास पाउँछ। हेर्नुहोस्, नयाँ संविधान आउन सक्छ, यो संविधान फालिएर सुधार गर्न दिएन भने त संविधान फालिन्छ। म चाहिँ त्यही कारण मलाई अहिले पनि लाग्छ युवाहरूले अझै पनि कन्सियस भएर अगाडि जाने हो भने मैले अघि पनि भन्दै थिएँ, संविधान सुधार कमिटी बनाऊ, त्यो संविधान क्याबिनेटमा पास गरेर राष्ट्रपति कहाँ पठाऊ, राष्ट्रपतिले त्यो सुधारलाई ओके गरे भने त्यसको आधारमा चुनाव गर। चाहिँ गर्नै पर्छ उनले, किन त्यो आन्दोलन र सेना अगाडि आयो भने त्यो हुनसक्छ र संविधान सुधार भएर त्यो सुधारिएको संविधान अन्तर्गत चुनाव हुनसक्छ। त्यसमा कानुनको रेखा होइन, कानुनका केस र केलाएर होइन कि परिवर्तन देशको अप्ठ्यारोमा परिवर्तन जाने कुरोलाई साथ दिएर अगाडि जानुपर्छ। तर यहाँका नेताहरू अप्ठ्यारो खोजेर उनीहरू के छन्, राष्ट्रपति पद्धति आयो भने खेल्न पाइँदैन। यी नेताहरूलाई लागेकै के हो भने अब अहिले देशमा सङ्घीयता लिएर चाहिँ बाह्य शक्तिको पनि यहाँ के छ भने यहाँ अस्थिरता भयो भने उनीहरूलाई बाहिरका पनि खेल्न सजिलो भयो नि।
त्यो त फेरि बाह्य शक्तिहरूको पनि त्यो इन्ट्रेस्ट नहोला।
यहाँ स्थिर सरकार बन्यो
जस्तो त्यो त कार्यकारी प्रमुख त भारतकै पनि चाहना छैन होला।
होइन, त्यो किन चाहियो त भारतको चाहना? चाहिँ मलाई लाग्छ यहाँबाट स्थिति आयो भने भारतले नाइ भन्न त सक्दैन नि। भारतले चाहने के हो भने हिन्दू राज्य हो, उसको चाहना दिनुहोस् न कि नेपालीको इच्छा अनुसार यहाँ धार्मिक रूपमा सोचेर मा चाहिँ यहाँ हिन्दू धर्मलाई पनि यथोचित ध्यान दिएर यहाँका स्थानीय धर्मलाई पनि साथ दिएर परम्परागत हिन्दू राज्य हुनेछ भन्ने किसिमले जाने हो भने इन्डिया दङ्ग परिहाल्छ नि। विश्व जनमत, हिन्दूको जनमत त नेपालको पक्षमा विश्वको एकमात्र हिन्दू राज्य भन्ने आउँछ। यसले धर्मको हिसाबले भन्दा पनि कूटनीतिक हिसाबले अन्तर्राष्ट्रिय सम्पर्क हाम्रो बलियो हुन्छ। हिजोका नेताहरूको कुबुद्धि त्यही हो, राजतन्त्र फ्याँक्ने, राजतन्त्रको 240 वर्षको जुन हैसियत थियो त्यो फ्याँकिसकेपछि अर्को हामीसँग धर्म हिन्दू धर्मको जुन हैसियत थियो त्यसलाई पनि फ्याँकेपछि त हामीसँग टेक्नै नसमाउने कुनै अन्तर्राष्ट्रिय सम्बन्ध कुनै छैन। त्यही भएर त अहिले यो हाम्रो विदेश नीति तहस नहस भएको छ। चाहिँ यो अहिले आउने संविधानमा त्यो कुरोलाई हिन्दू धर्म चाहिँ हिन्दू स्टेट बनाइदिने हो भने हाम्रो इन्डियाको मात्रै होइन कि विश्वभरिका हिन्दूहरूको सपोर्ट, एकमात्र हिन्दू राज्यको सपोर्ट हामीले पाउन सक्छौँ। अब यसले यहाँ देशभित्र खुकुलो वातावरण, धार्मिक रूपमा खुकुलो वातावरण हिजो पनि थियो, अहिले पनि छ। हिन्दू भएर पनि यहाँ मुस्लिमहरू काठमाडौँमा चर्च बनाएर बस्न पाइरहेका छन्, चाहिँ लाखौँ चाहिँ मुस्लिमहरूका काठमाडौँमा कार्यक्रमहरू भइरहेका छन्। त्यो पहिले पञ्चायतकै पालादेखि त्यो
दरबारकै 200 मिटर अगाडि नै चर्च छ नि काठमाडौँमा।
धार्मिक सहिष्णुता त हामीसँग पहिलेदेखि छ नि। म चाहिँ यहाँ समस्या के हो भने क्रिस्चियनहरू फैलिएर यहाँ क्रिस्चियनिटीको आधारमा यहाँको हिन्दू यहाँका मुसलमानलाई फ्याँक्नको निम्ति जो कोसिस गरिरहेको छ त्यसलाई मात्रै के अवरोध हो? किन हामी नयाँ धर्मलाई स्वीकार्नुभन्दा चाहिँ हामी के चाहन्छौँ भन्दा हाम्रै धर्मलाई जगेर्ना गर्न चाहन्छौँ। अब यस रूपमा पनि यो अहिले सुधार मैले कल्पना गरेको संविधानमा हिन्दू स्टेटको बारेमा सबैलाई पच्ने भाषा राखेर अगाडि जाने हो भने मा चाहिँ त्यो सजिलै हामीले अन्तर्राष्ट्रिय समर्थन हामीले पाउन सक्छौँ। अब यहाँ हामी दुइटै छिमेकीसँग राम्रो सम्बन्ध राख्ने नीति बनाउने हो, विदेश नीति बनाउने हो भने चीन पनि हाम्रोमा चाहिँ अहिलेसम्मको असल छिमेकीको रूपमा छ। यो अहिले लिपुलेखदेखि बाहेक त्यो लिपुलेखको समस्यामा अब इन्डियालाई खुसी पार्न चाइनिजहरूले पनि जे गरे मान्छे त्यो नेपालीलाई सुहाउने कुरो, नेपालीलाई मनपर्ने कुरो गरेनन्।
चाहिँ त्यो बारेमा अहिले पनि मलाई लाग्छ ठिक ठाउँमा हामी आउने हो भने चाइनिजहरूले पनि हामीलाई साथ दिन्छन् र इन्डियनहरूले पनि तर्कमा बहसमा आउन जान सक्ने स्थिति आउँछ पनि। हामी सधैँ असन्तुष्ट नेपालीलाई बनाएर इन्डियाको पनि भलो हुँदैन। म चाहिँ तर त्यसको निम्ति हामी राष्ट्रिय मजबुती चाहियो नि, राष्ट्रिय चेतना अगाडि चाहियो। अब त्यसको लागि त मलाई लाग्छ अहिले जुन परिवर्तन सुरु भएको छ, यो परिवर्तन इन्डिया विरोधी पनि होइन, चिन विरोधी पनि होइन, यसलाई त्यस रूपले उभ्याउन सक्ने हो र संविधान साँच्चीकै सुधार गरेर अगाडि जाने हो। र मैले अघि भन्दै थिएँ त्यो संविधानमा हामीलाई नचाहिएको चिज यो संविधानमा के छ भने सङ्घीयता यति धेरै खर्चालु छ। म चाहिँ सङ्घीयताको नाउँमा त अब अहिले 110 भन्दा बेसी मन्त्रीहरू छन्, अनि अब सांसदहरू नै हामीसँग 1000 जना जति सांसद छन्। म चाहिँ त्यसको खर्च म चाहिँ राज्यले धान्न सकेको छैन। अब गाविस नै 753 बनाएको छ स्थानीय निकाय, त्यसलाई घटाएर 300मा ल्याउन सकिन्छ।
753
वार्ड कमिटीलाई यथावत राख्नुहोस्, गाविसलाई घटाएर 300मा लिएर आउनुहोस्। म चाहिँ अनि स्थानीयता यो प्रादेशिक राज्य हटाइदिनुहोस्, कामै छैन।
जिल्ला समन्वय समितिहरू छन्।
अब सिधै तलको स्थानीय निकाय र केन्द्र सरकारको बिचमा समन्वय गर्नुहोस्, जिल्लालाई समन्वयकारी भूमिकाको रूपमा जिल्लालाई राख्नुहोस्, त्यसो भयो। अनि त्यति मात्रै नभएर तल गरिबी हटाउनको लागि स्थानीय निकायमा कृषिका योजनादेखि लिएर स्थानीय यो अल्पसङ्ख्यक जातिको सुरक्षाका कुराहरू उठाउनुहोस् चाहिँ। अनि त्यति मात्रै मलाई लाग्छ राष्ट्रिय सभामा 5 लाखभन्दा मुनि सदस्य हुने, 5 लाखभन्दा मुनि जनसङ्ख्या हुने अल्पसङ्ख्यक जातिहरूको मात्रै प्रतिनिधित्व गराउनुहोस्। देशभरिमा कुनै एउटा जातिको जनसङ्ख्या 5 लाखभन्दा मुनि छ भने त्यो 50-51 जनाको राष्ट्रिय सभा बनाउने, त्यसको पर्सेन्टेजको आधारमा उसको कति जनसङ्ख्या छ, 1 लाख छ, 2 लाख छ, 50,000 छ, त्यसको आधारमा न्यूनतम एकजनादेखि 4 जना 5 जनासम्म एउटा जातिको अल्पसङ्ख्यक जातिको प्रतिनिधित्व गराउने हो। अनि त्यो प्रतिनिधि एउटा व्यक्ति दुईचोटिभन्दा बेसी अगाडि जान नपाउने, अर्को नयाँ आउँछ। अब त्यो के भन्दा अल्पसङ्ख्यक जाति राष्ट्रिय सभामा आएर राज्य कसरी चल्याएर छ भन्ने कुरो बुझ्छ, आफ्ना समस्या पनि राख्छ। अनि राज्य सञ्चालन गरेर हर कम्युनिटीमा ऊ त के भोलि त त्यही कम्युनिटीमा बस्छ, कसरी शासन चल्छ, कसरी पार्लियामेन्ट चल्छ, मन्त्रीमण्डल कसरी चल्छ जस्तो चेतना उसले आफ्नो कम्युनिटीमा लिएर जान्छ, आफ्नो सुविधा लिएर जान्छ, अप्ठ्याराहरू उठाउने तरिकाहरू थाहा पाउँछ, अनि ती कुराहरू उसले स्थानीय निकायमा लिएर आउँछ। यी सारा कुरोको जान्नको लागि यो अल्पसङ्ख्यकलाई यो समानुपातिक अहिले जुन दुरुपयोग भएको छ, अब अहिले समानुपातिक आरजु राणा समानुपातिक, रघुपन्त समानुपातिक, अरू अरू थुप्रै होला, मलाई धेरैको नाम आउँदैन भन्छ। अब यो भने त ती सम्पन्न
विनोद चौधरी पनि दुईचोटिसम्म समानुपातिक भए, विनोद चौधरी नै दुईचोटिसम्म समानुपातिक भए, एकचोटि एमाले एकचोटि कङ्ग्रेसबाट।
समानुपातिक, ल विनोद चौधरी समानुपातिक। म चाहिँ अब यसो यसो गरेपछि समानुपातिकको त हदसम्मको दुरुपयोग भयो। अब तल तराई क्षेत्रमा के भने सालीलाई समानुपातिक अनि मामाको छोरालाई समानुपातिक बनाएर आएको छन् भने चाहिँ यो समानुपातिकको दुरुपयोग भएको छ। त यसलाई मलाई अल्पसङ्ख्यकमा लाने, मैले अघि भने जस्तो निश्चित जनसङ्ख्याभन्दा मुनिबाट प्रतिनिधित्व गराउने, अनि त्यो अरू सम्पन्नमा चाहिँ वर्ग अथवा ठुलो जनसङ्ख्याको क्षेत्रलाई त चुनावमै आउन सक्छ नि। अब राई, लिम्बू, मगर, गुरुङ यिनीहरू त चुनावमै आउन सक्ने, यी अल्पसङ्ख्यक समानुपातिकमा ल्याइरहनु पर्ने जाति होइनन्। समानुपातिकमा ल्याउने त अब हाम्रो राउटे, सतार, चाहिँ राजवंशी, यो जुन अल्पसङ्ख्यक जातिहरू छन्, उहाँ चाहिँ पश्चिमतिर उनीहरू चौधरीहरू छन्, उहाँ चाहिँ अब यदि अहिले चौधरीहरू पनि धेरै ठुलो सङ्ख्यामा रहेछन् पश्चिममा, चुनावै जितेर अरू आएका छन्। अब त्यो 5 लाखबाट एउटा सीमा राखेर त्योभन्दा माथि पऱ्यो भने उनीहरूलाई समानुपातिकमा ल्याउनु पर्दैन। उहाँ चाहिँ जति ठुलो सङ्ख्या हुन्छ त्यति तिनीहरू सम्पन्न हुन्छन्, त्यति बाठा हुन्छन्, त्यति पठित हुन्छन्। जति थोरै सङ्ख्या हुन्छ त्यति उनीहरू अल्पसङ्ख्यक पढ्न पनि नसक्ने, रोजगारी पनि नहुने त हुन्छन्। त्यसलाई उठाउनु पर्यो, त्यसको नीति बनाउनको लागि चाहिँ अप्पर हाउसमा लिएर आउनु पर्यो। त यो कुरोको लागि त हामीले संविधानै सुधार गर्नुपर्छ। त यो गर्दै अगाडि जाने हो भने देश अग्रगतिमा जान्छ। अब अहिले त के छ भने संविधान बनाएको छ, समानुपातिक राम्रो कुरो, समानुपातिको दुरुपयोग गर्नुभन्दा पछिको सदुपयोग भएकै छैन। चाहिँ त्यो एकचोटि चाहिँ एमाले चाहिँ तल आदिवासीको एकजना ल्याएर उपाध्यक्ष बनाएको थियो पार्लियामेन्टमा, चाहिँ त्यो कहाँबाट झुकेर त्यहाँसम्म तिनी आए, त्यहाँदेखि त अरू रघुपन्त आयो। अब चाहिँ यो हालतमा आएपछि त यो अहिलेको चाहिँ हिंसा भड्किनुभन्दा त अर्को उपाय छैन।
अब यसले एउटा सुधारको बाटो ल्याउन खोजेको छ। र मलाई अहिले पनि लाग्छ युवाहरूले अहिले पनि यहाँ संविधान सुधार मार्फत अगाडि जाने कोसिस गरे भने उनीहरू फेरि आन्दोलनमा तम्सिनुपर्छ। नभए यो बिना आन्दोलन त यति पनि आएको छैन। अग्रगतिमा जान फेरि आन्दोलन, आन्दोलन भने हिंसा होइन, आन्दोलन भने आयो होला आएर मात्रै होइन। अब साँच्चीकै अहिले राष्ट्रपतिकैमा जाँदा जुन युवाहरू गए त्यहाँ हिंसा नगरिकन पनि त राष्ट्रपतिलाई थर्काएर यो सुशीलालाई प्रधानमन्त्री बनाउन भूमिका खेले नि। त्यस्तै भूमिका अब सेनाले अनावश्यक रूपले हिंसा नगर्ने ठाउँ त गोली हान्दो रहन्छ नि। हिजो टिभीमा देखिन्थ्यो मा चाहिँ हजारौँ चाहिँ युवाहरू राष्ट्रपति कार्यालयको अगाडि बसेर आफ्ना कुराहरू गरिराखेका थिए, भनिराखेका थिए। सेनाले गोली त हानेको थिएन, सेना वरिपरि घुमेर बसिरहेको थियो। चाहिँ सेना बौलाएको होइन नि, जहाँ जहाँ गोली हान्छ। त्यो आन्दोलनकारीहरूमा हिजो घुसपेट भयो, केही आन्दोलनकारीमा एउटा उच्छृङ्खलता आएर केही हिंसा भयो। त्यो वास्तवमा सेनाले त्यतिखेर प्रोटेक्ट गर्न नसकेरै त्यो भएको थियो। मा चाहिँ अब त्यो सेनाले पनि महसुस गर्यो, किन सेना आदेश पर्खेर बस्यो, अब आदेश दिने कोही आएन। अब पछि गएर सेना कसैको पनि आदेश बेगरै शान्ति सुरक्षाको जिम्मा लिन अगाडि आयो। त्यतिखेर राष्ट्रपतिले आदेश दिया होइन, मान्छे राष्ट्रपति त कुनामा बसेर शेरबहादुरलाई टेलिफोन गरेर शेरबहादुरलाई प्रधानमन्त्री बनाउन खोजिरहेको थियो, मान्छे त्यो हालतमा थियो। त्यही कारण मलाई लाग्छ अहिले पनि सेना हाम्रो सेना त आफ्नो ठाउँमा छँदैछ र त्यसमा युवाहरू सजग भए भने संविधान सुधारका साथ यो अहिले हुने खेलहरू यो सरकारलाई असफल पार्न एउटा कानुनी अडचन उठाएर जान सक्छन् एक, अनि चुनाव असफल पार्न सक्छन् दुई, मा चाहिँ अनि संविधान सुधारको कुनै कुरै गर्दैनन् चाहिँ यी पुराना नेताहरू, किन यो आफ्नो अमन चयन चुनावै भयो भने अमन चयन लिएर आउने कोसिस गर्न खोजिलागेका छन्। त्यस कारण मलाई लाग्छ आन्दोलन उठाएर संविधान सुधारको बाटोमा तपाईँ मैले अघि भने जस्तो संविधान सुधार कमिटी बनाएर त्यो सुधार कमिटीलाई क्याबिनेटले अनुमोदन गरेर राष्ट्रपतिमा लाने, राष्ट्रपतिले त्यसलाई स्वीकार्न बाध्य बनाउने हो। किन यी सजिलै गरी पुराना मान्छेहरूले परिवर्तनको बाटो स्वीकार्दैनन्। अहिले जति स्वीकारेका छन् अझ फेरि चाहिँ आन्दोलनको मोहरी फेरि उठाउनु पर्ने हुन्छ। तर मलाई चाहिँ यो सबै काम अब युवाभन्दा अरूले गर्न सक्दैन, किन युवालाई साथ दिने सेना छ। म चाहिँ अब यो सेनाले सुरक्षा पनि गरेको छ, युवाहरूलाई सुधारको निम्ति अगाडि बढ भन्ने प्रेरणा पनि दिइरहेको छ। भन्छ मुखले होइन, भावनाले त्यही कुरो देखाउँछ। त्यो भएको हुनाले मलाई लाग्छ म चाहिँ अब यी सङ्कटबाट अगाडि जान सुशीलाजीलाई सफलताको कामना गरौँ र उहाँले पनि बुद्धि पुर्याएर म चाहिँ अब ठ्याक्कै त्यहाँ बस्ने अनि लखेटेदेखि लखेटिने कुरोमा जाने होइन। अब यो कानुनी रूपमा उठ्यो भने मा चाहिँ हटायो भने के गर्ने योजना बनाउनु पर्यो, युवाहरूलाई सङ्गठित गर्नु पर्यो। किन उहाँको शक्ति भनेकै देखिने शक्ति भनेको युवाहरू हो। युवाकै प्रेरणाले उहाँ त्यहाँ पुग्नुभएको छ। युवाहरूलाई अरू सङ्गठित बनाउँदै राम्रो क्याबिनेट बनाएर अनि संविधान सुधारका बाटाहरू के हुन सक्छन् युवाहरूसँग बसेर छलफल गरेर संविधान सुधार गरेर चुनावमा जानुहोस्। अब होइन चुनावमा मात्रै जानुभयो भने पनि एउटा तत्काल अर्को नयाँ पार्टी छैन कि त नयाँ पार्टी बन्नु पर्यो। नयाँ पार्टी अब धेरैले के अनुमान गरेका छन् कि अब बालेनले नयाँ पार्टी बनाउँछन् भन्दा अब बालेनले बनाएको पार्टी कति नयाँ कति सशक्त हुने हो। सारा युवाहरू बालेनकै पक्षमा लागे भने त एउटा नयाँ पार्टी पनि बन्ला। त्यो नयाँ पार्टी अब कल्पना गरौँ कि नयाँ पार्टीले 275मा 260 जित्नु पर्यो नि, अनि चाहिँ त्यो स्थिति बन्छ कि बन्दैन?
त्यहाँ राजसभा पनि छ फेरि,
म चाहिँ अब त्यो बनेन र फेरि नयाँ पार्टी आएर पनि 40 जित मात्रै सिट जित्ने भयो भने त यही गन्दगी अगाडि जान्छ। त्यही कारण त्यसको निम्ति ग्यारेन्टी के हो भने संविधान सुधार हो। त्यो सुधारको ग्यारेन्टी भयो भने जो आयो भने पनि, किन त्यो सुधारमा 105 जनाको पार्लियामेन्ट भयो भने अब त्यहाँ जो आए पनि मेजोरिटी त जसले चाहिँ 155 जना लिएर आउँछ उसले त सरकार बनाउने भयो।
कार्यकारीमै गयो भने त प्रत्यक्ष जित्ने भयो।
अनि त्यो राष्ट्रपति कार्यकारी भयो भने त पार्लियामेन्टमा जो आए पनि जति समस्या भए पनि बजेटै बनाउने हो।
कार्यकारी प्रधानमन्त्रीको माग छ अहिले त जेनजीहरूको त।
अब राष्ट्रपतिको बजेट सजिलै फ्याँक्न नसक्ने त राष्ट्रपति पद्धतिमा हुन्छ, त्यसले एउटा स्थायित्व ल्याउँछ। त्यस कारण त्यो दिशामा जान, राष्ट्रपतीय पद्धतिमा जान, किन त्यहाँ पार्लियामेन्टको टाउको चाहिएन। तपाईँले अहिले त्यसै सम्झाउनु भयो म चाहिँ। अनि त्यसो भयो भने देशमा स्थायित्व आउँछ।
अनि 5 वर्षसम्म शासन गर्दा यी बिचका खेलाडीहरू जुन छन् सत्तामा जाइन, जस्तो प्रचण्ड 6 महिना सरकार चाहिन्छ, ओलीलाई 6 महिनामा सरकार चाहिन्छ, यता माधवलाई 6 महिनामा सरकार चाहिन्छ, माधव र झलनाथको मारामार छ, को प्रधानमन्त्री हुनेमा झगडा छ, यी सबै खेल समाप्त हुन्छन्। म चाहिँ यिनीहरूलाई प्रतिबन्ध नलाइकनै अब यिनीहरू अहिले मलाई लाग्छ अहिलेका टाउके शेरबहादुर भयो, ओली भयो, प्रचण्ड भयो, माधव भयो, झलनाथ, यिनीहरू राष्ट्रपतिमा जित्दैनन्, उठेर पनि जित्दैनन्। किन उनीहरू यति गनाएका छन्। अब ओलीले त बाहिर जानै सक्ने स्थिति छैन, अब शेरबहादुर पनि बाहिर गए पनि हुटिङ भएर बसिराख्ने स्थिति बन्दैन। भनेपछि पुराना नेताहरू नआएपछि नयाँ नेता जो आए पनि केही न केही कल्पनाशील भएर अगाडि आउलान्। म चाहिँ अनि भने युवा पुस्ताबाटै आएर भन्छ बालेन जस्तै शक्ति अगाडि आयो भने, नयाँ क्रेज लिएर अगाडि आयो भने उसले नै राष्ट्रलाई हाँक्न सक्छ। किन नयाँ पुस्ता जति अगाडि आउँछ त्यति नयाँ सुधारका बाटाहरू हुन्छन्। अब पुराना पोलिटिक्समा पनि हुन्छ नि, एकचोटि दुईचोटि आएपछि ऊ विश्राम गर्नुपर्छ, अर्को आउँछ। भन्छ यहाँ त के छ, 30 वर्ष 40 वर्षदेखि लगातार आएका आइछन्, काम पनि गर्दैनन्, खाना पनि तिनीहरू आएछन् मान्छे। यसैको आक्रोश यो अलि जेनजी उठ्या हो। त्यस कारण त्यसलाई हटाउन मलाई चाहिँ अहिले पनि मेरो आग्रह त के छ भने सुशीलाजीले युवा शक्तिलाई कन्भिन्स गरेर, युवा शक्तिलाई बुझाएर संविधान सुधार गरेर अगाडि जानुहोस्। त्यसले देशको इतिहास पनि बन्ने मात्रै होइन कि देशलाई अग्रगतिमा लान सक्छ।
अब जुन क्याबिनेटको कुरा पनि आइरहेछ, विभिन्न मन्त्रीहरू बनाउने कुरा चर्चा पनि आइरहेछ, क्याबिनेट चाहिँ कसैले भनिरहेछन् उनी एक्लै चाहिँ चलाउँछिन्, 6 महिनापछि चुनाव गराउँछिन् भन्दैछन्। के कति चाहिँ आवश्यकता छ क्याबिनेट विस्तार गर्न पनि?
होइन, अब क्याबिनेटमा अब आन्दोलनकारी शक्ति युवाहरूलाई पनि धेरै ल्याउनुपर्छ। अब मलाई लाग्छ केही केही पुराना आयो भने पनि अब पुराना पार्टीका मान्छे नल्याउने त उनीहरू बार बार भनेकै छन्। म चाहिँ त्यो ठिकै कुरो छ, किन पुराना पार्टीका ल्यायो भने अनेक खोचे थापेर उनीहरूले पुरानै पार्लियामेन्ट फर्काउन कोसिस गर्छन्। म चाहिँ त्यस ठाउँबाट भन्दा पनि युवाहरू लिएर आउने, अलिक प्राविधिक मान्छेहरू लिएर आउने। म चाहिँ अब धेरैले घिसिङको नाम उठाइराखेका छन्। अब घिसिङलाई ल्याएर सञ्चार मन्त्री के अरे यो
ओम प्रकाशको कुरा उठाइरहेछन् कानुनी सल्लाहकार बालेनका
कानुनी सल्लाहकार राखे पनि भयो। म चाहिँ भएन उनलाई त्यो विद्युत मन्त्री बनाए पनि भयो। म चाहिँ अब त्यस्ता मान्छेहरू त देशमा थुप्रै छन्। म चाहिँ तर त्यहाँ पनि यो एनजिओले घुमाउने मान्छे हुन त घिसिङ एनजिओसँग कति जोडिया छन् मलाई पनि थाहा छैन। एनजिओसँग जोडिएका मान्छे ल्यायो भने घुमाइ फिराइ फेरि एनजिओको जालमा गएर देश फस्छ। त्यस कारण एनजिओसँग सम्बन्धित नभएका राम्रा प्राविधिक मान्छेहरू, त्यसमा पनि युवाहरू त धेरै एनजिओतिर छैन होला, तर अब अलिअलि त युवाहरूमा पनि बाठा छन्, एनजिओमा बसेर पैसा कमाएका छन्। तिनीहरूलाई सोचेर एनजिओको नजिक बसेका मान्छेहरूलाई क्याबिनेटमा नल्याउने अनि स्वतन्त्र र अलि चिन्तनशील मान्छे, अलि इमान्दार सोच भएका मान्छेहरू, त्यसको परिवार खानदान आदि सबै हेरेर, मान्छे उसको परिवेश हेरेर अब छिटै त्यो नयाँ क्याबिनेट बनाउन सक्यो भने त्यसले पनि एउटा टिमवर्क राम्रो हुनसक्छ। किन त्यहाँ क्याबिनेटमा भएकै मान्छे मन्त्रीहरू युवाहरूका नेता भएको नातामा युवाहरूलाई सञ्चालन गर्न पनि मन्त्रीमा मार्फतै हुन्छ। किन प्रधानमन्त्रीले नै धेरै दौडधुप गर्नु नपर्ने स्थिति आउन सक्छ। त्यस कारण यथाशीघ्र जहाँ क्याबिनेट पूर्ण गर्ने र नयाँ मान्छेहरूलाई क्याबिनेटमा लिएर आउने अनि त्यो क्याबिनेट मार्फत नयाँ योजनाका साथ मलाई लाग्छ कि संविधान सुधार मैले त बुझेअनुसार एक महिनामा संविधान सुधार गर्न सकिन्छ। चाहिँ त्यो संविधान सुधार गर्न रोक्यो भने आन्दोलन होइन, प्रस्ताव ल्याएर राष्ट्रपतिकोमा जाँदा राष्ट्रपतिले मानेन आन्दोलन उठाउने नि।
लागि आन्दोलन गर्नु पर्यो।
किन 46 सालमा मलाई थाहा छ गणेशमान सरकारमा नगएर उहाँले संविधान बनाउन म बाहिर बसेर मात्रै संविधान बन्छ भन्ने उहाँको व्याख्या थियो। किन त्यसो भएपछि उता उहाँले भनेको मान्ने भट्टराई प्रधानमन्त्री, अनि यता वाम मोर्चा र काङ्ग्रेस हामी बाहिर, अनि त्यो बाहिर भएपछि अनि राजाको कुनै चलखेल भयो भने आन्दोलन जानु थियो। यता भट्टराईले त्यो खबर बाहिर गर्थे, अनि गणेशमानले त्यो कुरो चाहिँ वाम मोर्चा सबैतिर सूचना गर्थे। कतिचोटि त कृष्णप्रसादले मलाई नै बोलाएर यस्तो यस्तो खेल हुँदैछ, संविधान यसरी नबन्ने भयो भनेपछि यता बाहिर आन्दोलन हुन्थ्यो। त्यो आन्दोलनको प्रेसरमा 6 महिनामा कि 7 महिनामा संविधानमा चाहिँ एउटा गणेशमानकै कन्सेप्टमा चाहिँ संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्थाको नारामा संविधान कम्प्लिट भयो अनि चुनाव पनि भयो। म चाहिँ अब त्यसको लागि के हो भने अब अहिले जेनजीको भूमिका भने गणेशमानको भूमिका हुनुपर्छ। गणेशमानले जसरी बाहिर बसेर खबरदारी गरेर त्यो संविधान बनाएको थियो, त्यस्तै अहिले युवाहरूले चाहिँ बाहिर बसेर क्याबिनेटमा पनि कि बाहिर पनि बसेर त्यो संविधानको चाहिँ मस्यौदालाई मनाउनुको ठाउँमा आन्दोलनलाई साथ लिएर अगाडि जाने हो भने देश अग्रगतिमा जान्छ। अब कानुन पछ्याएर यी नेताहरूका चाहिँ भनाइमा लागेर त यो देश जो डुबिया छ अझ डुब्छ। त्यस्तै हुँदै अगाडि गयो भने त यो संविधान फालिन्छ। अब यो संविधान फालेपछि के आउँछ यसै भन्न सकिने अहिलेको अवस्था छैन। त कुनै कुनै योभन्दा अर्को चिज आउँछ, अर्को चिज आएपछि त होला कति सजिलो होला कति असजिलो होला त्यो भोलिका दिनमा। त्यो नहोस् भन्नको लागि यो संविधानलाई सुधार गर्नु
जुन हिसाबले हिजो नयाँ प्रधानमन्त्री पायो, अस्ति झनस्तीको दिनमा दुर्गा पसाई र सेना प्रमुखको भेटभाट भएको तस्बिरहरू सार्वजनिक भयो। कतिपयले चाहिँ अब सेनाले राजा ल्याउन खोजिरहेछ, कतिपय जिल्लाहरू नजिकका जिल्लाहरूमा भएका सेनाहरू पनि काठमाडौँ भित्रिए, त्यो विभिन्न भिडियोहरूमा पनि देखिन्थ्यो। यो चाहिँ खास के हो र सेनाले चाहिँ त्यो छलफल चाहिँ छलफलको लागि मात्रै गर्यो कि के प्लानिङहरू पनि भएको थियो कि
होइन। मलाई लाग्छ सेनाले अब खास गरी आन्दोलनका युवा मात्रैसँग कुरो गर्दा ऊ पनि त एकपक्षीय हुन्छ नि। अनि आन्दोलनमा लागेका अरू एलिमेन्टहरूसँग पनि अब मैले सुने त लामिछानेसँग पनि कुरो गर्यो अरे सेनाले। म चाहिँ लामिछानेलाई आन्दोलनकारी शक्ति कसैले पनि लामिछानेलाई प्रधानमन्त्री भनेको छैन।
उसले स्टेक होल्डर हो भन्यो अरे सेना पनि।
अब कसैले पनि आवाज राजाकै बारेमा पनि आन्दोलनकारीले कहीँ आवाज उठाएको छैन, सुनिएको छैन होला। मनमनमा जे जे राख्यो भने पनि बाहिर कसैले त्यसलाई व्यक्त गरेका छैनन्। तर पनि त्यो सबै शक्तिसँग सेनाले समन्वय गरेकै हो, त्यो राम्रै हो। किन दुर्गासँग पनि कुरो गर्नु, दुर्गाको पनि के मनसाय रहेछ भन्ने कुरो बुझ्नु मान्छे राम्रै हो। तर दुर्गा अब अहिले सायद मलाई क्याबिनेटमा ल्याउने कुरोमा कसैले त कुरो त गरेका छन्। अब ल्याउँदाखेरि उनको जुन बानी बेहोरा छ त्यसले क्याबिनेटमा पचाउँछ कि पचाउँदैन त्यो आफ्नो ठाउँमा हो। म चाहिँ त्यो विचार गरेर अहिलेका क्याबिनेटले होइन दुर्गालाई चाहिँ ल्याउँदा हुन्छ भन्ने ठानेर ल्यायो भने पनि के बिग्रिन्छ र भन्छ। त्यसमा मेरो रोजाइ र विरोध त दुइटै होइन। तर अब यता क्याबिनेटमा जानेहरूले पत्याउनु पर्यो त दुर्गा अहिले आएर प्रधानमन्त्री नै हुने हैसियत चाहिँ थिएन। त्यो सेनाले पनि पत्याएन, मैले पनि पत्याउँदैन थिएँ। किन उनलाई ल्यायो भने झन् अराजकता हुन्थ्यो, किन उनी सिस्टमेटिक रूपले सोध्ने मान्छे थिएनन्। म चाहिँ अब कतिले त अब त्यो अन्तर्राष्ट्रिय क्यारियर पनि चाहिन्छ, अलिकति मान्छेले चिनिएको अवस्था पनि चाहिन्छ। अब प्रशासनमै नआएको सामान्य वडा अध्यक्षमा नजितेको मान्छेलाई एकैचोटि प्रधानमन्त्री बनायो भने म चाहिँ अब अहिलेसम्मको रेकर्डभन्दा फरक हुन्थ्यो। अब उनको अनुभवविहीनताले कुटनीतिक माहौल झन् कमजोर हुन्थ्यो। म चाहिँ अति सबै कुराहरू आफ्ना भएर सेनाले कुरो गर्दा चाहिँ अब यो राजै ल्याउन आएको थियो भनेर मान्छेले आशंका, राजावादीहरूले एउटा आश्वस्त उनीहरूलाई लाग्यो होला, राजा आउँछ कि भन्ने चिन्ता गर्नेलाई शङ्का लाग्यो होला। तर सेनाले ठिकै गर्यो, सबैसँग कुरोकानी गरेर म चाहिँ एउटा सबैको सहमतिको वातावरण बनाउन खोज्नु तर एउटा अभिभावकको भूमिका हो नि त्यो। म चाहिँ सेनाले कोसँग चाहिँ भेट कसैलाई नभेट भन्नु हुँदैन। म चाहिँ त्यति मात्रै होइन कि मैले त सेनाले चाहिँ ओलीसँग पनि भेट्यो, किन आफ्नै निगरानीमै राखेको छ, प्रचण्डसँग पनि कुरो गर्यो भन्ने मैले सुने हुँ। अब यता काङ्ग्रेसको त अब शेरबहादुरलाई पनि हस्पिटलमा लगेर उसँग पनि कुरो, त तिनीहरूसँग पनि कुरो भएको छ, राष्ट्रपतिसँग त भएकै छ भने अरू आन्दोलनकारी स्टेक होल्डर विभिन्न सेक्टर छन् तिनीहरूसँग पनि मलाई लाग्छ सेनाले हाम्रो यो के केशरबहादुर विष्टहरूसँग पनि भेट्यो होला मलाई लाग्छ। त्यो भेट्नुपर्छ, किन आन्दोलनमा लागेका छन्, केही न केही माग राखेका छन्, त्यो मागमा कसैको समर्थन भए पनि नभए पनि सडकमा त आएको छन् नि। तिनीहरू सबैसँग सल्लाह गर्नु त जरुरी हो, गर्यो पनि होला। तर त्यस भएर अहिले जे आएको छ अब यो कति अगाडि जान्छ। म चाहिँ यसमा मलाई अहिले पनि लाग्छ सेना चाहिँ आफ्ना साथीहरू, सेना भन्दा हाम्रा युवाहरू आफ्ना साथीहरूको ब्लड सेटलाई नबिर्स्यौँ, एकताबद्ध भएर अगाडि जाउँ र सुधारको बाटोमा संविधानलाई लानको निम्ति लालायित र प्रेरित भएर अगाडि लागुन्, यसैमा देशको कल्याण छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, मेरा केही आग्रह राख्ने मौका दिनुभयो। म तपाईँलाई फेरि अन्तिममा आफ्नो काममा सफलता प्राप्त होस् सुशीलाजीलाई भन्ने शुभकामनाका साथ अग्रगतिमा जान आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।